श्री धर्मलक्ष्मी संवाद चौथो अध्याय। फेरि धर्मराज आज्ञा गर्नुहुन्छ, हे महालक्ष्मी, अब पतिव्रता धर्मका प्रभावको महिमा कहन्छु, सुन्नुहोस्। जुन स्त्री आफ्ना पतिको मुख नहेरी अर्को पुरुषको मुख हेर्छे, त्यो यस पापले दुई जन्म अन्धी भई दुःख पाउँछे। यसकारण यस्तो बुझिकन जो आफ्ना स्वामीको नित्य भक्तिपूर्वक सेवा टहल गर्छे, त्यो स्त्री यस लोकमा भाग्यमानी छोरा धन र वस्त्रयुक्त हुन्छे। त्यसकारण स्त्रीले पतिको आज्ञामा रहनु पर्दछ। त्यस पुण्यले यस लोकमा सुखी हुन्छे, परलोकमा मुक्त हुन्छे, सबै कुरा गर्न सामर्थ्य पनि हुन्छे, गर्न सक्ने हुन्छे। हजारौँ वर्षसम्म अन्न जल त्याग गरी अघोर निर्जन वनमा गएर ब्रह्मचर्य धारण गर्ने ठुला ठुला ऋषिले र तपस्या गर्ने मुनिहरूले गर्न नसकेका कर्म पनि पतिव्रताले गर्न सक्छे भनी सावित्री, सीता, द्रौपदी आदिले गरेका धेरै पतिव्रता स्त्रीहरूका सामर्थ्यको महिमा संक्षेपले वर्णन गरी धर्मराज फेरि भन्नुहुन्छ। फेरि धर्मराज श्री लक्ष्मीसित भन्नुहुन्छ, हे लक्ष्मी, अघिल्लो जन्ममा गरेको शुभाशुभ पाप पुण्यका फलको यस जुनीमा भोग मिल्छ, यस जुनीमा गरेका परलोकमा मिल्छ। तसर्थ जुन पुरुषले आफ्नी या पराईकी छोरी राम्रा शुभ लक्षणले युक्त भएकी कन्या आफ्ना जात कुल देश अनुसार गहना कपडाले सिँगारी साक्षात् उमा र लक्ष्मी जस्ती मानेर वरलाई साक्षात् श्री सूर्य शङ्कर विष्णु समान मानी विधिपूर्वक कन्यादान गरिदिन्छ, त्यो मानिस यस लोकमा अनेक सुख भोग गरी परलोकमा बास गर्छ। जसले मोल लिई आफ्नो या पराईकी कन्या बेच्छ, त्यो पुरुष त्यस पापले अर्को जन्ममा ज्वाइँका घरमा गोरु अथवा बिरालो भई जन्मन्छ। फेरि धर्मराज भन्नुहुन्छ, हे लक्ष्मी, अब प्रसङ्गले चोरी आदि पापका भोग कहन्छु, सुन्नुहोस्। इति श्री लक्ष्मी धर्मराज संवादे पतिव्रता धर्म प्रभाव वर्णन नाम चतुर्थो अध्याय। मैले यो श्री धर्मलक्ष्मी संवाद भन्ने एउटा सानो पुस्तक फेला पारेको थिएँ। त्यसमा लेखेका कुरा मलाई ठिक लाग्यो र मैले हजुरहरूको सामु प्रस्तुत गरेँ। मलाई ठिक लागेको कुरा हजुरहरूलाई पनि ठिक लाग्नै पर्छ, लाग्छ भन्ने त छैन। अन्तिमसम्म हेरेर लाइक कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय जय श्री राधे श्याम।